हुन्छ, म आज तपाईँहरूको बिचमा हाम्रो आदतहरूको आत्मिकी सम्बन्धको बारेमा केही बोल्न गइरहेको छु। हाम्रो बानीहरूको आत्मिकी सम्बन्ध, हाम्रो बानी र हाम्रो आत्मिकी जीवनको के सम्बन्ध छ भन्ने कुराहरू म बोल्न गइरहेको छु। अनि कतिजनाले सोच्नु भएको होला, बानीको बारेमा बोल्दैछ, उसकै बानी चाहिँ कस्तो छ भन्ने कतिलाई लागिरहेको होला, होइन? अनि यो वचन चाहिँ सबभन्दा पहिला मलाई नै लागू गर्नुपर्ने कुरा हो। अनि म आज यस ठाउँबाट बोल्दैछु ताकि बोल्दै गर्दाखेरि यो कुराले चाहिँ सुन्नेहरूलाई पनि काट्छ र मलाई पनि काट्छ। हामी सबैको सुधारको निम्ति यो वचन हाम्रो बिचमा आएको छ। आदतहरूको आत्मिकी सम्बन्ध भन्दै गर्दाखेरि सुरुमा अब आदत चाहिँ के हो, बानी के हो, त्यसलाई हामी बुझौँ, होइन? बानी के हो जस्तो लाग्छ तपाईँहरूलाई? यसो सोचौँ। आज म त्यो के अरे हाम्रो एक्वाभेन्चरमा गएँ खेल्नलाई, होइन? एक दिन खेलेँ, एकदम रमाइलो लाग्यो मलाई त, त्यहाँ खेल्ने बानी लाग्यो भन्नु मिल्छ? किन? Because यो पहिलोचोटि भएको कुरा हो। जबसम्म कुनै चिज एकदम रिपिटेडली हामी गर्दैनौँ र त्यो गर्नलाई हामीले इफोर्टै लगाउनु पर्दैन, अटोमेटिक भइहाल्छ क्या। अब कतिजनाको बिहान उठेर झ्याप्पै यस्तो मोबाइल खोल्ने बानी हुन्छ, होइन? हामीले इफोर्ट लाउनुपर्छ, जुरुक्क उठेर अब म मोबाइल खोल्छु भनेर सोचेर हाम्रो हात चलाउनै पर्दैन। किन? It's in our system, त्यो हामीलाई बानी लागेको छ। भन्नाले बानी भनेको हर दिन हामीले रिपिटेडली कुनै चिजलाई गर्दै गर्दाखेरि हाम्रो जीवनमा त्यो अलरेडी बसिसकेको छ। त्यस्तो कुराहरू चाहिँ के हो? आदत हो। अब आदतहरूको हाम्रो आत्मिकी जीवनसँग के सम्बन्ध छ त? के सम्बन्ध होला, होइन? हामीले हाम्रो जीवन जिउँदै गर्दाखेरि रेगुलर डेली बेसिसमा हामीले गर्दै गर्ने कुराहरू, बिहान उठ्ने, अफिस जाने, फर्केर आउने, साथीभाइसँग बोल्ने, यो हरेक हाम्रो कुराहरूले गर्दाखेरि हाम्रो आत्मिक जीवनलाई कसरी प्रभाव पार्छ, हामीले डेली गर्ने कुराहरू है त। एउटा स्लाइड पल्टाइदिनु होला। हाम्रो बानीहरूले चाहिँ हाम्रो जीवन नै निर्धारण गर्छ। एकदमै ठुलो गहिरो कुरा हो। हामी भन्छौँ म एकदम असल बनिन चाहन्छु, म एकदमै विजयको जीवन जिउन चाहन्छु, म चाहिँ एकदमै खतरा हुन चाहन्छु, तर हाम्रो बानीहरू त्यो अनुसारको छैन भने जति मुखले मेनिफेस्ट गरे पनि त्यो चिज हुन आउँदैन। आउँछ? अहिले हामी संसारमा सुन्छौँ, मान्छेहरूले चाहिँ के भन्छ, मेनिफेस्टेसनमा पावर छ। हामीले पैसा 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 भन्दै गऱ्यो भने हाम्रो घरमा पैसा आइपुग्छ। हामीले जे भन्छौँ त्यो चाहिँ हामीले केही नगरिकन आइपुग्छ भन्ने कुराहरू छ। तर विदाउट एक्सन, बाइबलले पनि भन्छ विश्वास चाहिँ के छ? मरे तुल्य छ। भनेपछि हाम्रो एक्सन, हाम्रो दिनदिनको हामीले गर्ने हाम्रो एक्सन, हाम्रो बानीहरूले चाहिँ हाम्रो पुरा जीवनलाई निर्धारण गर्छ। अनि एरिस्टोटल भन्ने एकजना महान दार्शनिकले चाहिँ के भनेका छन् भन्दाखेरि, we are what we repeatedly do, so excellence then is not an act but a habit, होइन? हामीले जे कुरा दोहोऱ्याइ दोहोऱ्याइ गर्छौँ नि हामी त्यही नै व्यक्ति हौँ। म भन्छु म असल व्यक्ति हो, तर दिनदिनै जान्छु खराब काम मात्रै गर्छु, मुखले जति भने पनि म के हो? खराब व्यक्ति हो। मैले मुखले बोल्दैमा चेन्ज हुँदैन। म भन्छु म कहिल्यै झुट बोल्दिनँ, तर हरेकचोटि के छ, हरेकजनासँग भेट्दाखेरि मैले नयाँ नयाँ झुट बोलिरहेको छु। म के हो? झुटै व्यक्ति हो, म साँचो व्यक्ति हुनै सक्दिनँ। त्यसै गरी म दिनदिनै असल कामहरू गर्दै जान्छु, म दिनदिनै परमेश्वरको स्वरूपमा बनिने चाहना गर्दै जान्छु भने म के हुनेछु? मेरो लाइफस्टाइलै परमेश्वरलाई मनपर्ने हुन जान्छ, अटोमेटिक हुन जान्छ। किन भन्दा रिपिटेडली त्यो कुरा के छ, मेरो बानी भएको छ। हामीले बारम्बार गर्ने कामले नै हामीलाई परिभाषित गर्दछ। हाम्रो मुखको बोलीले होइन, तर हाम्रो के छ, रिपिटेड एक्सनहरूले हामीलाई निर्माण गर्छ, हाम्रो जीवनहरूलाई निर्धारण गर्छ। अनि उत्कृष्टता भनेको कुनै काम होइन, तर एउटा के हो, बानी हो। उत्कृष्ट जीवन जिउने कसलाई मनपर्छ? एउटा विजयी जीवन जिउन, असल जीवन जिउन, परमेश्वरलाई मनपर्ने जीवन जिउन, काहीँ पनि निराश हुनु नपर्ने जीवन जिउन कसलाई मनपर्छ? हामी सबैलाई मनपर्छ नि, होइन? निराश भएर जिउन कसलाई मनपर्छ यहाँनिर? मन पर्दैन। तर के हो, त्यो हाम्रो बानी हो। जबसम्म हामी त्यो बानीमा आउँदैनौँ, मुखले भनेर हुँदैन। सो नेक्स्ट स्लाइड। अघि हामीले माथि हेर्दै थियौँ कि बानीहरूले हाम्रो जीवनलाई निर्धारण गर्छ। यो त संसारको व्यक्तिहरूले पनि त्यही भन्छन्, बानीहरूले हाम्रो जीवनलाई निर्धारण गर्छ। तर हाम्रो निम्ति चाहिँ के छ, हाम्रो आदतहरूले, हाम्रो बानीहरूले हाम्रो संसारको जीवनलाई मात्र होइन, तर हाम्रो अनन्ततालाई नै के गर्छ, डिटरमाइन गर्छ। यो भन्दै गर्दाखेरि हाम्रो एक्सनले, हाम्रो कामहरूले चाहिँ हामी स्वर्ग जाने अथवा नर्क जाने अथवा परमेश्वरको समीप हुने होइन। किन भन्दा हामीले अनुग्रहद्वारा के छ, अनुग्रहबाट विश्वासद्वारा उद्धार पाएका छौँ, कर्महरूले होइन, नत्र त मानिसले के गर्नेछ, घमण्ड गर्नेछ भनेको छ। उद्धार परमेश्वरको then हो, उहाँले दिनुभएको हो। तर अनन्तसम्म रहने कि नरहने, हामी परमेश्वरसँग अनन्त सम्बन्धमा रहने कि नरहने, त्यो वान टाइमको वान मोमेन्टको हाम्रो त्यो स्वीकारोक्तिले मात्रै पर्याप्त छैन। किन भन्दा हाम्रो जीवन पनि त्यो योग्यको हुनुपर्छ, हाम्रो जीवन वचन योग्यको हुनुपर्छ। हाम्रो आदतहरू परमेश्वरलाई मनपर्ने छैनन्, वचनको योग्यको छैनन् भने हामी हरेक हप्ता यहाँ आए पनि के हुनेछ, हाम्रो अनन्तता चाहिँ सेक्योर छैन परमेश्वरसँग। किन भन्दा हाम्रो बानी नै छैन परमेश्वरसँग जिउने। रोमी 8:13 भन्दछ, किनकि पापमय स्वभाव अनुसार जिउँछौ भने तिमीहरू मर्छौ, तर यदि पवित्र आत्माद्वारा शरीरका कार्यहरू तिमीहरूले निर्मूल पार्यौ भने के छ, तिमीहरू जिउनेछौ। पवित्र आत्माद्वारा शरीरका कार्यहरूलाई हामीले निर्मूल पार्यौँ भने बल्ल हामी जिउनेछौँ। सो हाम्रो एक्सनहरूले चाहिँ हामी जिउने कि अनन्त जीवन पाउने कि नपाउने भन्ने कुरालाई एकदमै डिटरमाइन गर्छ। परमेश्वरको ग्रेस त्यहाँनिर छ, त्यो सँगै हाम्रो एक्सनहरू, हाम्रो कामहरू पनि के छ, उति नै रेस्पोन्सिबल छ हामीले अनन्त जीवन पाउने कि नपाउने भन्ने कुरामा। एउटा क्वेसन मैले यहाँ ल्याएको छु, तपाईँ अझै 10 वर्षमा आजको दिनबाट ब्याक अब 10 वर्ष पछाडि हेर्दै गर्दा हामी क्रिस्चियनै भइरहेको छौँ अथवा हामी प्रभुलाई विश्वास गरिरहेको छौँ भन्ने कुराको तपाईँलाई कतिको ग्यारेन्टी छ? किन छ? सोचौँ हामी, किन छ हामीलाई? किन भन्दा हामीले जुन दिनबाट परमेश्वरलाई हामीले आफ्नो मुखको स्वीकारद्वारा, हृदयको स्वीकारद्वारा उहाँलाई ग्रहण गर्यौँ, त्यो दिनदेखि आजसम्म हामीले यो अभ्यास गरेका छौँ नि त होइन, परमेश्वरलाई खोज्ने, परमेश्वरको नजिक आउने, अनि त्यो गर्दै गर्दा उहाँको सत्यतालाई हामीले देखेका छौँ, उहाँलाई हामीले चिनेका छौँ। त्यसकारण के छ, हामीलाई यो ग्यारेन्टी छ कि हाम्रो मृत्युले हामीलाई यो संसारबाट नलगेसम्म हामी यो जीवित शरीरमा चाहिँ परमेश्वरको आराधना गरिरहनेछौँ, हामी परमेश्वरको भइरहनेछौँ। विश्वासमा दृढ रहनको लागि चाहिँ परमेश्वर हाम्रो एक मात्रै आशा हुनुहुन्छ, यसमा नो डाउट। वचनले स्पष्ट भनेको छ, परमेश्वरको ग्रेस बाहेक अरू कुनै कुराले हामीलाई विश्वासमा दृढ राख्न सक्दैन। तर एट the same time हाम्रो विश्वास चाहिँ निष्क्रिय छैन, भनेको प्यासिभ छैन। परमेश्वरले दिनुभयो, मैले रिसिभ गरिनँ, त्यत्तिकै मेरो जीवनमा त्यो अलरेडी त्यसले काम गर्यो भन्ने छैन। यो चाहिँ के छ, हाम्रो वरिपरि हुने कुराहरू होइन, तर हामी भित्र र हामीबाट हुने कुराहरू हो। त्यसकारण हाम्रो पार्टिसिपेसन, हाम्रो अग्रिमेन्ट पनि त्यहाँनिर के छ, इम्पोर्टेन्ट छ। हामीले परमेश्वरलाई हाम्रो जीवनमा अलाउ गर्ने कि नगर्ने, उहाँको वचनलाई अलाउ गर्ने कि नगर्ने भन्ने कुरा पनि त्यहाँनिर इम्पोर्टेन्ट छ। अनि त्यो पनि केले निर्धारण गर्छ, हाम्रो बानीले। हामीले यदि परमेश्वरको वचनलाई हाम्रो जीवनमा काम गर्ने बानी बसालेका छौँ, उहाँलाई अलाउ गर्ने बानी बसालेका छौँ भने मात्रै काम गर्छ। आज त्यही भएर त हामी देख्छौँ कि होइन, हामी सेमिनारहरूमा जाँदा पहिला पहिला के हुन्थ्यो, एकदमै जोसले भरिन्थ्यौँ हामी होइन। वचन एकदम सही हो, त्यहाँनिर परमेश्वरको वचन एकदम राइटली त्यहाँनिर आएको हुन्छ, ठुलो काम भएको हुन्छ, फर्केर जीवन किन परिवर्तन हुँदैन? हामीमा बानी छैन। के को बानी छैन? धार्मिकतामा जिउने हाम्रो बानी छैन। वान डेको इभेन्टले हाम्रो जीवन परिवर्तन हुँदैन, हाम्रो बानीले हाम्रो जीवन परिवर्तन हुन्छ। अब बानीको बारेमा हेर्दै गर्दाखेरि अब हामीले कसको बानीलाई चाहिँ अनुकरण गर्ने त होइन, हाम्रो जीवनमा हामी कसको बानीलाई फलो गर्ने हामीलाई थाहा छैन, हाम्रो बानी सही छ कि छैन। हामीलाई त लाग्न सक्छ हामी असलै छौँ होइन, तर हाम्रो बानीलाई चाहिँ हामीले कोसँग ट्याली गर्ने, हामीले केलाई चाहिँ हेर्ने भन्दै गर्दा येशू ख्रिस्टको आदतहरूलाई हामी हेरौँ। उहाँको आदतहरूलाई वर्णन गरेर साध्य छैन, सीमा छैन, शब्द सकिन्छ, तर मैले केही पोइन्टहरू तपाईँहरूको बिचमा ल्याएको छु। अनि येशू ख्रिस्टको आदतहरूमा उहाँको व्यक्तिगत परमेश्वरसँगको सम्बन्धको कुराहरूमा हामी हेरौँ। वचनले स्पष्टसँग लेखेको छ कि उहाँ चाहिँ हरेक समय चाहिँ एकान्तमा गएर पितासँग प्रार्थना गर्नुहुन्थ्यो। घन्टौँ उहाँले प्रार्थना गर्नुहुन्थ्यो, रातभरि उहाँले प्रार्थना गर्नुहुन्थ्यो। अनि पितासँगको सम्बन्धमा उहाँ हर समयमा प्रार्थनामा जानुहुन्थ्यो। अनि यो कुरालाई चाहिँ उहाँले पहिलो स्थान दिनुभएको थियो। यो चाहिँ उहाँको बानी थियो। जब येशू ख्रिस्ट शरीरमा हुनुहुन्थ्यो, संसारमा हुनुहुन्थ्यो, यो चाहिँ उहाँको बानी थियो कि उहाँ हर समय प्रार्थनामा बस्नुहुन्थ्यो। त्यस्तै वचनको कुरा हामी हेरौँ, वचन अध्ययनको कुरा हामी देख्न सक्छौँ। बालक येशूले चाहिँ उहाँ चाहिँ मन्दिरमा बुवा आमासँग जाँदाखेरि बुवा आमालाई छोडेर पनि उहाँ के छ त्यहाँनिर वचनको डिबेट त्यहाँनिर चल्दैछ भनेपछि सानो उमेरदेखि उहाँले वचनलाई कति माथि राख्नुभएको छ। उहाँको डेली ह्याबिट यो थियो, उहाँले वचन पढ्नुहुन्थ्यो अनि वचनमा नै जिउनुहुन्थ्यो। जब शैतानले उहाँलाई चाहिँ के गर्यो, परीक्षा ल्यायो, उहाँले के गर्नुभयो, वचनबाट त्यसलाई काट्नुभयो। उहाँले वचनलाई डेली ह्याबिट बनाउनु भएको थियो, परमेश्वरको वचनलाई स्थान दिनुभएको थियो। त्यस्तै उपवासको कुरा हामी हेर्न सक्छौँ। यो उहाँको ह्याबिट थियो। परमेश्वरले भन्नुभएको छ कति प्रकारका दुष्टहरू चाहिँ बिना उपवास जाँदैनन् भनेर। अनि उहाँ आफैले पनि उपवासको एउटा यो हामीलाई नमुना दिनुभएको छ कि जब उहाँले सेवकाई सुरु गर्नुभयो त्योभन्दा अगाडि चाहिँ उहाँले 40 दिनको उपवास बस्नुभएको हामी देख्न सक्छौँ त्यहाँनिर। त्यस्तै गरी यो त उहाँको व्यक्तिगत पितासँगको सम्बन्धको बारेमा हामीले केही आदतहरू हेऱ्यौँ। त्यस्तै मानिसहरूको सम्बन्धमा चाहिँ उहाँको आदत कस्तो थियो? हामी यो त भन्न सक्दैनौँ कि हामी परमेश्वरसँग सम्बन्धमा आउँछौँ, उहाँको त्यो पितासँगको आदतहरूलाई चाहिँ हामी क्यारी गर्छौँ, बोक्छौँ, तर मानिसहरूको सम्बन्ध चाहिँ हामीलाई त्यस्तो चाहिँदैन, गड एन्ड मी भए पुग्छ हामी भन्न सक्छौँ। क्रिस्चियनिटी त्यो होइन, होइन? अनि उहाँको सम्बन्ध के छ मानिसहरूसँग? माया र करुणा। हामी यस्तो मोमेन्ट पाउन सक्छौँ वचनमा जहाँनिर चाहिँ परमेश्वरले साँच्चीकै खाँचोमा परेकोहरूलाई दया गर्नुभएको छैन, साँच्चीकै दुःखमा परेकोहरूको वास्ता गर्नुभएको छैन। यस्तो कुनै पदहरू पाउनुहुन्छ तपाईँहरूले? हामी पाउन सक्दैनौँ। मानिसहरूप्रति उहाँको माया, उहाँ परमेश्वरको प्रेम चाहिँ बाइबलको स्टार्टिङदेखि एन्डसम्म हामी छरपष्ट स्पष्ट पाउन सक्छौँ। दोस्रो छ उहाँको क्षमा। मानिसहरूले क्षमा गर्न नसक्ने व्यक्तिहरूलाई चाहिँ परमेश्वरले के गर्नुभएको? क्षमा गर्नुभएको हो। उहाँको वचन अनुसार पनि हामी दोषी थियौँ, तर के गर्नुभएको छ? उहाँले हामीलाई क्षमा दिनुभएको छ। उहाँले आफ्नो वचनलाई काट्नुभएको त होइन, तर त्यसको मूल्य चुकाएर के गर्नुभएको छ? हामीलाई क्षमा दिनु। हाम्रो क्षमाको लागि चाहिँ उहाँ संसारमा आउनुभएको हो नि त, होइन? उहाँको मानिसहरूको सँगको सम्बन्धमा के छ? क्षमा पनि एउटा ठुलो क्यारेक्टर छ, त्यहाँनिर आदत छ। अनि शिक्षा र प्रचार, यो पनि उहाँको आदत थियो। उहाँले चाहिँ जहाँ पनि जानुहुन्थ्यो त्यहाँनिर उहाँले शिक्षा दिनुहुन्थ्यो, प्रचार गर्नुहुन्थ्यो, परमेश्वरको राज्यको बारेमा बताउनुहुन्थ्यो, होइन? यो उहाँको के थियो? आदत थियो मानिसहरूसँगको सम्बन्धको बारेमा। अनि उहाँले अरूहरूको सेवा गर्नुभएको छ। हामी देख्न सक्छौँ परमेश्वरले अरूहरूको सेवा गर्नुभएको छ, अरूको वास्ता गर्नुभएको छ, भिडहरूलाई खुवाउनु भएको छ, रोगीहरूलाई निको पार्नु भएको छ, खाँचोमा परेकाहरूलाई उहाँले सहायता गर्नुभएको छ। काना नगरको विवाह उत्सवमा के भयो? खाँचो थियो, तर परमेश्वरले त्यहाँनिर सेवा गर्नुभयो त्यो ठाउँको। उहाँलाई जरुरी थिएन, उहाँ त एज अ गेस्ट जानुभएको थियो, होइन? उहाँ त अर्गनाइजर त होइन, त्यहाँको अरूकै भोज थियो, तर त्यहाँनिर के गर्नुभयो? उहाँले अरूको सेवा गर्नुभयो। उहाँले आफ्नो चेलाहरूको खुट्टा के गर्नुभयो? धुनुभयो। अरूहरूको सेवा गर्ने के थियो? उहाँको बानी थियो, आदत थियो, है। अनि अरूहरूको निम्ति मध्यस्थता गर्ने, यसको बारेमा हामी के भन्ने, होइन? परमेश्वरले आजको दिनसम्म पनि हाम्रो निम्ति चाहिँ पितासँग के गर्दै हुनुहुन्छ? मध्यस्थता गर्दै हुनुहुन्छ। परमेश्वरको क्रोधबाट मानिसहरूलाई बचाउनको लागि चाहिँ आजसम्म पनि उहाँ के गर्दै हुनुहुन्छ? हाम्रो निम्ति बिन्ती गर्दै हुनुहुन्छ। साँच्चीकै उहाँले मानिसहरूलाई के गर्नुहुन्छ? वास्ता गर्नुहुन्छ। अनि यो चाहिँ उहाँको बानी हो। अनि एक दिन गर्नुभएको होइन, हर समय उहाँले चाहिँ हाम्रो निम्ति के गर्नुभएको छ? मध्यस्थता गर्नुभएको छ। हामीले उहाँको केही आदतहरूलाई हेऱ्यौँ, जुन आदतहरू चाहिँ हामीले हाम्रो जीवनमा साँच्चीकै इम्प्लिमेन्ट गर्नु जरुरी छ। यदि हामी उहाँको स्वरूपमा बनिन चाहन्छौँ भने, यदि हामी उहाँ जस्तै बनिन चाहन्छौँ भने, यदि हाम्रो अनन्तता चाहिँ परमेश्वरसँग हामी देख्न चाहन्छौँ भने चाहिँ यी आदतहरूलाई हामीले हाम्रो जीवनमा यसलाई यो हुनैपर्छ हाम्रो जीवनमा। यी आदतहरू बिना, यी बानी बिना, यी क्यारेक्टर बिना हामी परमेश्वरको अनन्ततामा उहाँसँग हामी रहने त्यो सोच्नु पनि सक्दैनौँ, एक्सपेक्ट गर्नु पनि सक्दैनौँ। सो बानीहरू नै किन होइन, रिपिटेड कुराहरूले चाहिँ हामीलाई कसरी सेप गर्छ, हाम्रो बानीहरूले हामीलाई कसरी आकार दिन्छ। ख्रिस्टको आदतलाई त हामीले हाम्रो जीवनमा ढाल्ने भन्यौँ, तर त्यसलाई रिपिटेडली हामी हर दिन हामीले प्रयास गर्दाखेरि चाहिँ हाम्रो जीवन कसरी चेन्ज हुन्छ भन्ने कुरा थोरै हेरौँ है त। पहिलो नम्बरमा छ बानीहरूले चाहिँ हाम्रो ध्यानलाई स्वतन्त्र गर्छ। हाम्रो फोकसलाई, हाम्रो रिपिटेड ह्याबिटले हाम्रो फोकसलाई के गर्छ? चेन्ज गरिदिन्छ। दोस्रो पोइन्ट छ बानीहरूले चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुराको सुरक्षा गर्छन्। यसलाई म पछि एक्सप्लेन गर्नेछु। जे चिज चाहिँ एकदमै राइट हो, जे चिज हामीलाई चाहिने हो, त्यो चिजहरूलाई सुरक्षित राख्न चाहिँ हामीलाई बानीले सहायता गर्छ। अनि बानीहरू सबैको निम्ति एउटै आकारको, एउटै सेपको, I mean भन्न खोजेको एउटै खाले बानी हुँदैन। जस्तो मेरो जुन बानी छ, मेरो बानी सबैले कपी गरेर त्यो राइट हुने भन्ने होइन। हरेकको निम्ति आफ्नो आफ्नो परमेश्वरसँगको त्यो सम्बन्ध अलग छ। हाम्रो बानीहरू पनि त्यो अनुसार। अघि भन्दै गर्दाखेरि त्यो येशू ख्रिस्टको बानीहरू चाहिँ त्यही नै छ, तर त्यसलाई हामीले इम्प्लिमेन्ट गर्दै गर्दाखेरि हाम्रो जीवनमा हरेकको डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ नि, होइन? अब मलाई कोही व्यक्ति एकदमै राम्रो लाग्यो, उसको सबै बानीहरू म कपी गर्छु भनेर त्यो व्यक्ति म बन्न सक्छु? सकिन्न। यो डिफ्रेन्ट प्रोसेसहरू छ, त्यसलाई हामी हेर्नेछौँ। अनि अर्को कुरा चाहिँ बानीहरू, अब हामीलाई लाग्छ नि होइन, हामी भन्छौँ हाम्रो बानी चेन्ज हुनुपर्छ, हामीलाई थाहा छ, तर किन चेन्ज हुँदैन? किन भन्दा बानीहरू चाहिँ चाहनाले प्रेरित हुन्छ। हाम्रो डिजायर्सहरूले चाहिँ हाम्रो बानीलाई प्रेरित गरेको छ। यदि हाम्रो डिजायरहरू चेन्ज भएको छैन भने हामीलाई थाहा भए पनि हाम्रो बानीहरू चेन्जै हुँदैन। हामीलाई थाहा छ हामीले कति कुराहरू छोड्नुपर्ने छ, छोड्नै सक्दैन, किन भन्दा हाम्रो डिजायरै चेन्ज भएको छैन भित्रबाट, होइन? अब यो पोइन्टहरूलाई थोरै हेरौँ। बानीहरूले हाम्रो ध्यानलाई कसरी स्वतन्त्र गर्छ, होइन? असल बानीहरूले हामीलाई परमेश्वरमा ध्यान केन्द्रित गर्न र विचलन भनेको डिस्ट्र्याक्सनबाट स्वतन्त्र हुन मद्दत गर्दछ। Next slide. Okay, असल बानीहरूले चाहिँ हामीलाई परमेश्वरमा ध्यान केन्द्रित गर्न र विचलनबाट, डिस्ट्र्याक्सनबाट स्वतन्त्र हुन मद्दत गर्दछ। अनि हामी देख्न सक्छौँ येशू ख्रीष्ट पनि जब जब उहाँ त्यो भिडमा हुनुहुन्थ्यो, प्रचार गर्दै गर्नुहुन्थ्यो, त्यसपछि उहाँले के गर्नुभएको छ? उहाँले एकान्त ठाउँ खोज्दै जानुभएको छ र पितासँगको सम्बन्धमा उहाँ धेरै समय बस्नुभएको छ, लामो समय बस्नुभएको छ। जब पनि हामीलाई लाग्छ हाम्रो जीवनमा हामी भिडमा छौँ, हामी एकदम क्लटर्ड छ जीवन, होइन, केही पनि मिलिरहेको छैन, सबै थोक गर्नु खोजिरहेको छ, केही पनि भइरहेको छैन, अस्तव्यस्त लाग्छ, त्यो चाहिँ के छ? हाम्रो फोकस छैन, हाम्रो जीवनमा के छैन? फोकस छैन। अनि हामीलाई गडली ह्याबिटहरूले चाहिँ, असल बानीहरूले चाहिँ हामीलाई के गर्छ? त्यो फोकसहरूलाई चाहिँ राइट ट्र्याकमा ल्याउन हामीलाई सहायता गर्छ। जे चिज चाहिने हो त्यही चिज गर्नलाई, डिस्ट्र्याक्सनबाट अलग, विचलनबाट अलग। किन भन्दा अहिलेको संसारमा हाम्रो वरिपरि डिस्ट्र्याक्सन प्रशस्तै छ, हामीले चाहना पनि गर्नु पर्दैन, हाम्रो अघि पछि यति धेरै डिस्ट्र्याक्सनहरू छन्, होइन? ती सबै चिजबाट त्योबाट अलग भएर परमेश्वरमा लागिरहन के छ? बानीहरूले हामीलाई सहायता गर्छ। कुन बानी? गडली बानी। अनि मैले अघि नै भने यो येशू ख्रीष्टको बानी थियो। हामी देख्न सक्छौँ मर्कुस 1:35 अर्को बिहान बिहानै येशू उठेर प्रार्थनाको लागि एकान्त स्थानमा जानुभयो। केबाट? डिस्ट्र्याक्सनबाट अलग, विचलनहरूबाट अलग, भिडभाडबाट अलग, एकान्तमा। यो चिजले चाहिँ के गर्छ? हाम्रो ध्यानलाई स्वतन्त्र गर्छ, हाम्रो जीवनलाई सेभ गर्छ। दोस्रो पोइन्ट छ, बानीहरूले सबैभन्दा महत्त्वपूर्ण कुराको सुरक्षा गर्छन्। यो तपाईँहरूलाई यो सेन्टेन्स कस्तो कस्तो लागिरह्यो होला होइन, मैले भन्दै गर्दा यो इङ्ग्लिसमा बनाएर यसलाई ट्रान्सलेट गर्दाखेरि चाहिँ अलिकति ठेट नेपाली आउने भएर अलिकति त्यस्तो लागिरह्यो होला तपाईँहरूलाई, तर ठिकै छ। बानीहरूले चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुराको रक्षा गर्छन्। यो के भन्न खोजेको होला? असल बानीहरूले हामीलाई चाहिँ नियमित पुनर्विचार र निर्णय निर्माणबाट बचाउँछ। भनेको रेगुलरली कुनै कुरालाई सोचिरहनु पर्ने। अघि मैले भने नि त, बिहान उठेर मोबाइल चलाउनलाई सोचिरहनु पर्छ? पर्दैन। हामी मध्ये कतिलाई बिहान उठ्ने बित्तिकै प्रार्थना गर्न सोच्नु पर्न सक्छ, कतिलाई पढ्न सक्छ? किन भन्दा बानी छैन। हामीलाई शनिबार आइतबार चर्च आउने कि नआउने भनेर सोच्नु पर्न सक्छ, किन भन्दा बानी छैन हामीमा। हो, यो कुराबाट बानी हामी कुनै चिजलाई रिपिटेडली गर्दै गरेपछि के हुन्छ? सोच्नै पर्दैन, अटोमेटिक हुन्छ। हिब्रू 10:25 के भन्छ? कतिजनाको सङ्गतिमा नजाने बानी भए झैँ हामी चाहिँ के गरौँ? भेला हुनु नछोडौँ। भन्न खोजेको एकसाथ भेला हुने पनि के होस्, हाम्रो चाहिँ बानी होस्, ताकि हामीले सोच्नै नपरोस् कि हामी शनिबार बेलुका प्रार्थनामा जाने कि नजाने, आइतबार सङ्गति आउने कि नआउने, मङ्गलबारको हाम्रो जुम सेवामा बस्ने कि नबस्ने, हाम्रो वर्सिप टिमको बिहिबारको हाम्रो जुम सङ्गतिमा बस्ने कि नबस्ने, हामीले सोच्नै नपरोस्। यो चाहिँ के होस्, हाम्रो बानी भएको होस्। अनि हामी देख्छौँ दानियल 6:10 त्यहाँनिर हामी के देख्न सक्छौँ भने दानियलको चाहिँ दिनमा 3 पटक के थियो? प्रार्थना गर्ने बानी थियो। जब दानियलले त्यो आदेश प्रकाशित भएको थाहा पाए तब तिनले घरको माथिल्लो तलाको कोठामा गए, जहाँ झ्यालहरू यरूशलेमतिर खुला थिए। पहिले जस्तै तिनी दिनमा 3 पल्ट घुँडा टेकी परमेश्वरलाई धन्यवाद दिँदै प्रार्थना गर्थे। एउटा इम्पोर्टेन्ट कुरा के छ त्यहाँ, पहिले जस्तै। त्यहाँनिर समस्या आएको कारणले गर्दाखेरि मात्र ऊ 3 पटक प्रार्थना गर्न गएको छैन, तर के छ, उसको बानी थियो। ऊ चाहिँ के गर्थ्यो, हर दिन 3 पटक चाहिँ यरूशलेमतिर फर्केर प्रार्थना गर्थ्यो। यो उसको के थियो, बानी। बानीले चाहिँ के गर्दो रहेछ, जुन कुरा इम्पोर्टेन्ट छ, जुन कुरा हामीलाई चाहिने कुरा छ, त्यो कुरालाई चाहिँ रक्षा गर्छ। भन्नु खोजेको त्यो चिजलाई सेभ गरेर राख्छ। यदि हामी त्यो बानीमा छौँ भने त्यो चिज हामीमा रहिरहन्छ, तर बानी छैन भने रिभाइभल सेमिनारको 3 दिनपछि जीवन उस्तै हुन्छ। बानीहरू सबैको लागि एउटै आकारको हुँदैन।
के भन्न खोजेको होला होइन? अब यो नेपालीमा लेख्दा चाहिँ आध्यात्मिक दिनचर्याको व्यक्तिगतकरण रे, अब यो एकदम ठुलो शब्द भयो होइन, तर यो भन्न खोजेको चाहिँ हाम्रो स्पिरिचुअल लाइफ चाहिँ पर्सनल पर्सनल छ। हामी कर्पोरेट वर्सिप गर्छौँ, हामी सङ्गतिमा आउँछौँ, एकसाथ भेला हुन्छौँ, तर हाम्रो व्यक्तिगत जीवनमा परमेश्वरसँगको सम्बन्ध हरेकको अलग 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 छ। पास्टर बाले जुन रुटिन फलो गर्नुहुन्छ त्यही रुटिन हामी सबैले फलो गर्दैमा हामी चाहिँ परमेश्वरसँग नजिक हुन्छौँ भन्ने छैन। हामी प्रत्येकको सम्बन्ध व्यक्तिगत छ र हाम्रो बानीहरू पनि के हुनुपर्छ परमेश्वरसँग व्यक्तिगत। कसैले राति 2 बजे उठेर प्रार्थना गर्छ, कसैले 5 बजे प्रार्थना गर्छ, कसैले 7 बजे उठ्छ र प्रार्थना गर्छ, तर के छ, प्रार्थना चाहिँ गर्छ। बानीको त्यो एब्सोल्युट कुरा चाहिँ त्यही छ, तर हाम्रो टाइमिङ, हाम्रो लोकेसन, यी चिजहरू चाहिँ फरक छ। त्यसकारण हामी प्रत्येकको रुटिनहरू, बानीहरू चाहिँ के हुनुपर्छ, अलग अलगै छन्। कसैलाई कपी गर्ने ट्राई चाहिँ नगरौँ हामी। साउलको कवच नलगाउने दाउद होइन, हामीलाई थाहा छ नि, जब गोलियातसँग चाहिँ लड्ने कोही नहुँदाखेरि दाउदले आएर भन्यो कि म लड्ने छु, र साउलले के गरिदिए, आफ्नो सबै कवचहरू चाहिँ दाउदलाई लगाइदिन खोज्दै थिए। हामी हेर्न सक्छौँ पहिलो सामुएल 17:38-40मा। तब साउलले दाउदलाई आफ्नै लबेदा पहिराइदिए। हेरौँ है, साउलको आफ्नै लबेदा पहिराइदिए। अनि झिलिम लगाएर उनले काँसाको टोप तिनीहरूको शिरमा लगाई, तिनको शिरमा लगाइदिए। त्यसपछि दाउदले आफ्नो तरबार झिलिममाथि कसिदिए, तर तिनी अन्कनाए, किनभने तिनको ती लगाउने के थिएन, बानी थिएन। तिनले साउललाई भने, यी लगाएर म जान सक्दिनँ, किनभने यो लगाउने मेरो बानी छैन। तब तिनले त्यो फुकाले। बिना त्यो साउलको कवचहरू उसले चाहिँ के गरेको थियो, जङ्गलमा चाहिँ भेडाहरूलाई जोगाएको थियो। उसले युद्ध लडिसकेको थियो होइन, उसको बानी थियो। बिना त्यो कवचहरू चाहिँ युद्धमा जाने उसको बानी थियो। त्यसकारण उसले के गर्न सकेन, साउलको कवचहरू लगाएर चाहिँ युद्ध गर्नु सकेन। भन्न खोजेको हामी अरू कसैको आत्मिकी त्यो दिनचर्यालाई कपी गरेर हामी आत्मिकी बन्नु सक्दैनौँ। हाम्रो परमेश्वरसँगको व्यक्तिगत सम्बन्ध छ र हाम्रो ह्याबिट पनि त्यसरी नै बिल्ड हुनुपर्छ। अनि अर्को छ, हाम्रो बानीहरू चाहिँ चाहनाले प्रेरित हुन्छन्। अब बानीहरूको बारेमा यत्रो कुरा त गऱ्यौँ, तर हामीमा डिजायरै छैन भने जतिसुकै हामीले काम गरे पनि चेन्ज हुँदैन। हामीभित्र डिजायर चाहिँ हुनुपर्छ, परमेश्वरलाई चिन्ने डिजायर र इनामहरू। हामीले त्यो इनामलाई पनि देख्नुपर्छ क्लियरली कि हामीले यो आदतहरू बिल्ड गर्दै गर्दाखेरि होइन, किन भन्दा आदत बिल्ड गर्न के छ, गाह्रो छ। राम्रो आदतहरू चाहिँ, नराम्रो आदत चाहिँ यत्तिकै अब त्यो इनबिल्ट हाम्रो शरीरमा जन्मिँदाखेरि आउँछ। झुट बोल्नु कसैले सिकाउनै पर्दैन होइन, त्यो दिनदिनै झुट बोल्दा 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 बानी पर्ने होइन नि, त्यो त जन्मिँदै आएको हुन्छ कि होइन, बच्चाहरूले त्यसै झुट बोलिदिरहेको हुन्छन्। सो राम्रो ह्याबिटहरू चाहिँ डेभलप गर्न चाहिँ के छ, त्यसको लागि चाहिँ हामीभित्र डिजायर हुनुपर्छ र हामीले केही चिज देख्नु पनि पर्छ। यो बाहिरको मोटिभेसनल स्पिकरहरूले चाहिँ के भन्छन् भन्दै गर्दाखेरि हाम्रो यो बानीहरू चाहिँ इनामले, हाम्रो अगाडि चाहिँ हामीले कुनै कुरा केही पाइन्छ भन्ने खालको त्यस्तो माइन्डमा राख्यो भने चाहिँ अनि बल्ल हामी मोटिभेट हुन्छौँ अनि हामी गर्न थाल्छौँ भन्छन्। राइटै हो, किनभने हाम्रो बडी त्यसरी नै यो छ। हामीले चाहिँ इनामलाई चाहिँ देख्नुपर्छ। मानिसहरूले संसारको इनामलाई, सानसानो कुरालाई देखेर त उनीहरूले आफ्नो ह्याबिट चेन्ज गर्दैछन् भने हामीले अनन्तको इनामलाई चाहिँ देखेपछि हाम्रो ह्याबिट चेन्ज हुन्छै हुन्छ। अहिलेसम्म हामीमा चेन्ज छैन भने हामीले त्यो अनन्तको इनामलाई राम्रोसँग बुझ्नु सकेको छैनौँ। जुन दिन हामी बुझ्छौँ हाम्रो डिजायर बढ्दै जान्छ। त्यो इनामलाई जब हामी हेर्न थाल्छौँ हाम्रो बानीहरू के हुन्छ, चेन्ज हुन थाल्छ डेली प्र्याक्टिसमा। यसको उदाहरण हामी हेरौँ हिब्रू 10:34मा। त्यो सुरुको मण्डलीहरूले होइन आफ्नो सम्पत्तिहरू लुटिँदा पनि उनीहरूले के गरे, हर्ष साथ सहे। सहे मात्र भनेको छैन कि, हर्ष साथ होइन, खुसी साथ।
आनन्द छ।
आफ्नो सम्पत्तिहरू लुटिँदाखेरि अब लुटिँदै हाल्यो के गर्नु सक्दिनँ भनेर सहनु र खुसी साथ होइन, किन भन्दा उनीहरूले के गरेको थिए, त्योभन्दा ठुलो इनामलाई चाहिँ उनीहरूले देखेका थिए, त्यसकारण उनीहरू खुसी हुन सके। अब त्यो इनाम देखेको छैन भने को खुसी हुन सक्छ, सक्दैन नि त होइन। त्यो उनीहरूले जुन देखेको इनाम थियो त्यो चाहिँ खोसिएको थिएन, यसकारण उनीहरू के थिए, खुसी थिए। सो हामीले त्यो इनामलाई देख्न सक्नुपर्छ, तब मात्र हामीभित्र त्यो परमेश्वरलाई खोज्ने, उहाँको स्वरूपमा बनिने डिजायरहरू बढ्न थाल्छ, हाम्रो बानीहरू चेन्ज हुन थाल्छ अनि हाम्रो लाइफस्टाइल के हुन्छ, चेन्ज हुन्छ, परमेश्वरलाई मनपर्ने हुन्छ। ओके, सो अब ईश्वरीय आदतहरू हामी कसरी निर्माण गर्ने होइन? अब सुन्नु त सुन्छौँ हामी अहिलेदेखि होइन नि त, यो नयाँ टपिकै होइन होइन। हामी जबदेखि क्रिस्चियन भयो हामीलाई थाहा छ कि हामी परिवर्तन हुनुपर्छ, परमेश्वरको स्वरूपमा बनिनुपर्छ। एभ्री टाइम सुनेको हो, कसरी निर्माण गर्ने होइन?
अनि यो पनि फेरि अहिले भनिराखेको पोइन्टहरू पनि नयाँ होइन, पुरानै पोइन्टहरू हो। अब हामीले इम्प्लिमेन्ट चाहिँ कतिको गरेको छौँ भन्ने कुरा हो। आफूलाई इन्कार गर्नु, आफूलाई डिनाइ गर्ने, सेल्फ डिनायल। 1 पत्रुस 4:1 भन्दछ, जसरी ख्रिस्टले शरीरमा दुःख भोग्नुभयो त्यसरी नै तिमीहरूले पनि त्यही किसिमको विचार धारण गर, किनभने जसले शरीरमा दुःख भोगेको छ त्यसले पाप गर्न छोडेको छ। जसले शरीरमा दुःख भोग्ने बानी गरेको छ उसको बानी के छ? पाप नगर्ने बानी उसलाई के छ? लागेको छ। हामी भन्न सक्छौँ यसरी। सो जबसम्म हामी आफूलाई इन्कार गर्दैनौँ, जबसम्म हामी हाम्रो डिजायरहरूलाई इन्कार गर्दैनौँ, तबसम्म हामी त्यो गडली बानीमा हामी जानै सक्दैनौँ। पाप गर्न मन नलाग्ने, पापलाई छोड्ने बानीमा हामी प्रवेश गर्नै सक्दैनौँ। हामी पापमै फसिरहन्छौँ। यद्यपि हामीलाई मन पर्दैन, हामीलाई थाहा छ रङ हो, तर के छ? हामीले हाम्रो बानीलाई चेन्ज गरेका छैनौँ। जबसम्म हामी हामीलाई डिनाइ गर्दैनौँ, हाम्रो शरीरको इच्छाहरूलाई डिनाइ गर्दैनौँ, तबसम्म के छ? हामी पाप गर्न छोड्न सक्दैनौँ। हामीले चाहे तापनि हामी सक्दैनौँ। जबसम्म हामीले आफूलाई डिनाइ गर्दैनौँ, हाम्रो शरीरको इच्छाहरूलाई डिनाइ गर्दैनौँ, तब मात्रै के हुन्छ? डिनायल, सेल्फ डिनायल पछि मात्र हामी ख्रिस्टको क्यारेक्टरमा हामी बिल्ड हुन सुरु हुन्छौँ। यहाँ स्पष्ट लेखेको छ नि, जसरी ख्रिस्टले पनि शरीरमा दुःख भोग्नुभयो। अनि यो दुःख भन्दै गर्दाखेरि चाहिँ अब सुसमाचारको खातिर सतावट पाउने कुराहरू पनि छन् यहाँनिर, तर यी बाहेक पनि हाम्रो व्यक्तिगत जीवनमा हामीलाई मन लागेको चिजहरू नगर्नु नै सेल्फ डिनायल हो क्या, होइन? हामीलाई मन लाग्छ नि त, होइन? अब बिहान उठ्ने बित्तिकै फोन हेर्न हामीलाई मन लाग्छ, अथवा इजी कुराहरू हामीलाई मन लाग्छ, होइन? किन भन्दा यो फलन वर्ल्डमा हामीलाई सबै कुरा इजी नै मनपर्छ, साँघुरो बाटो जानु मन पर्दैन, फराकिलो बाटै मनपर्छ। तर हामीलाई मन लागेको चिजहरू नगर्नु, त्यसलाई त्याग्नु पनि के हो? शरीरमा कष्ट भोग्नु हो। र शरीरमा कष्ट भोग्दै गर्दा के हुन्छ? हामीले पाप गर्न छोड्नु सिक्छौँ, अनि त्यो हामीलाई बानी पर्छ, अनि हामी निर्माण हुन्छौँ। दोस्रो कुरा छ अनुशासन। कतिलाई मन पर्दैन हामीलाई यो शब्द अनुशासन, किन भन्दा हामी एकदम फ्री वर्ल्डमा छौँ, स्वतन्त्र, मेरो मर्जी, होइन, my life my choice my rule धेरै छ। तर डिसिप्लिन नभएसम्म हाम्रो जीवन परिवर्तन हुन सक्दैन, हाम्रो जीवन बनिन सक्दैन। अनि जीवनको एउटा पार्टमा हामी डिसिप्लिन छैनौँ भने त्यो हामी भन्न सक्दैनौँ कि हाम्रो अरू पार्ट चाहिँ राइट छ, होइन? म मेरो अफिसमा चाहिँ एकदम इमान्दार छु, तर घरमा आएर चाहिँ म बुवा आमासँग इमान्दार छैन भने त्यो मैले भन्न सक्दिनँ कि म अफिसमा इमान्दार छु, मैले ठगिराखेको छु, मलाई के छ, झुट बोल्ने बानी लागेको छ। हाम्रो लाइफको एउटा एस्पेक्टले चाहिँ हाम्रो पुरै लाइफलाई नै बताइदिन्छ क्या। हामी अब चर्चमा आउँदाखेरि एकदमै राम्रो देखिन्छौँ र बाहिर गएर साथीसँग हाम्रो अर्कै व्यवहार छ भने हामी भन्न सक्दैनौँ म चर्चमा राइट छु, हामीलाई झुट बोल्ने बानी लागेको मात्रै हो। सो हामीले जबसम्म आफूलाई अनुशासनमा ल्याउँदैनौँ, डिसिप्लिन गर्दैनौँ जीवनको हरेक क्षेत्रमा, तबसम्म हामी भन्न सक्दैनौँ म स्पिरिचुअली परमेश्वरसँगको सम्बन्धमा राइट छु। हामी हाम्रो काममा काम ठग्छौँ तर भन्छौँ कि परमेश्वरलाई म प्रेम गर्छु, उहाँको सम्बन्धमा बनिँदैछु। त्यो हामीलाई झुट बोल्ने बानी लागेको। हाम्रो जीवनको हरेक क्षेत्रमा चाहिँ हामी डिसिप्लिन्ड हुनु आवश्यक छ। अनि हितोपदेश 25:28 भन्छ, पर्खालहरू भत्किएको नगर झैँ आत्मसंयम नभएको मानिस हो। अघि भर्खर पर्खाल भत्किने कुराहरू हामी गर्दैथ्यौँ। यरीहोको पर्खाल भत्किँदा के भयो त्यहाँनिर? सिटी त ध्वस्तै भयो नि, होइन? अनि आत्मसंयम नहुने मानिस पनि त्यस्तै हो, उसको पर्खाल कतिखेर भत्किन्छ थाहा छैन। 1 कोरिन्थी 9:27 भन्छ, तर म आफ्नो शरीरलाई कठोरता साथ सधाउँछु र यसलाई वशमा राख्दछु, नत्र त अरूहरूलाई प्रचार गरेपछि म आफै चाहिँ अयोग्य ठहरिनेछु। वचन बोल्नेहरूको लागि पनि च्यालेन्ज छ, हामी सबैको लागि, वचन सुन्ने, बोल्ने, पालन गर्ने व्यक्तिहरूको लागि यो च्यालेन्ज छ कि हामी भन्नु त भन्छौँ, बोल्छौँ, तर अरूहरूलाई प्रचार गरिसकेपछि हामी आफैलाई चाहिँ त्यो डिसिप्लिनमा हामीले राखेका छैनौँ भने के हुनेछ? हामी आफै चाहिँ अयोग्य ठहरिनेछौँ। हामी सबैजनाले चाहिँ के गर्नु आवश्यक छ? आफ्नो शरीरलाई चाहिँ, यहाँ पनि के भनेको छ, शरीरलाई चाहिँ वशमा राख्ने, कठोरता साथ भनेको छैन। शरीरलाई माया गर्ने, मूल के अरे पुलपुलाएर राख्ने भनेको छैन। शरीरलाई के छ, कठोरता साथ चाहिँ के गर्नुपर्ने छ, वशमा राख्नुपर्छ। किन भन्दा शरीरको डिजायर त जहिले पनि के छ, संसारसँगै छ नि त, होइन? हाम्रो शरीर के छ, संसारतिरै जान खोज्छ शरीरको डिजायरहरू। तर यसलाई चाहिँ कठोरता साथ वशमा राखेपछि मात्रै हामी उहाँको नजरमा योग्य ठहरिन सक्छौँ अनि हाम्रो ईश्वरीय आदतहरू बनिन्छ। अब यो सबै त हाम्रो एफोर्टहरूको बारेमा कुरो भयो, होइन?
के हाम्रो एफोर्टले हामी परमेश्वरको स्वरूपमा बनिन सक्छौँ? सक्छौँ होला। किन भन्दा संसारमा धेरै व्यक्तिहरू आए जसले चाहिँ आफूलाई असल बनाउन ट्राई गरे, खराब बानीहरू छोड्नु ट्राई गरे, होइन? तर के ती व्यक्तिहरू साँच्चीकै ईश्वरीय आदतमा निर्माण भयो होला त? छैन। किन भन्दा वचनले स्पष्ट भन्छ कि परमेश्वरको अनुग्रह बिना, उहाँको सहायता बिना, पवित्र आत्माको हाम्रो जीवनमा काम बिना चाहिँ हामी उहाँको स्वरूपमा बनिन सक्दैनौँ। हाम्रो बानीहरू उहाँलाई मनपर्ने हुन सक्दैन। किनभने परमेश्वरले हामीलाई डरको आत्मा होइन, तर शक्ति, प्रेम र आत्मसंयमको आत्मा दिनुभएको छ। यो उहाँको आत्माको काम हाम्रो जीवनमा भएपछि बल्ल हामी चाहिँ आत्मसंयमी हुन सक्छौँ। यद्यपि डिसिजन, चोइस हामीले लिएको हो, तर चोइस लिँदैमा हामीसँग त्यो सामर्थ्य छैन कि हामी चाहिँ संसारको यो कुराहरूलाई चाहिँ छोडेर हामी परमेश्वरको स्वरूपमा बनिन हामी आफैभित्र त्यो सामर्थ्य छैन। यसकारण हामीलाई के चाहिन्छ? परमेश्वरको शक्ति, उहाँको हेल्प, उहाँको गाइडेन्स हामीलाई चाहिन्छ। जुन मिनिस्ट्री कसले गर्नुहुन्छ? पवित्र आत्माले गर्नुहुन्छ। हर दिन हामीलाई डोर्याउने, हामीलाई सिकाउने त्यो मिनिस्ट्री चाहिँ पवित्र आत्माले गर्नुहुन्छ। तर पवित्र आत्माको फल चाहिँ प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्तता, नम्रता र संयम हुन्। यस्ता कुराहरूको विरुद्धमा कुनै व्यवस्था छैन। यो चाहिँ कसको फल हो? पवित्र आत्माको फल हो। उहाँले दिनुहुने कुराहरू हो। हामीले ट्राई गर्दैमा हामीले ट्राई पनि गर्नुपर्छ। यो कस्तो सुन्दाखेरि कन्ट्रोभर्सी जस्तो, के अरे, के भन्छ त्यसलाई?
विवादित।
कन्ट्राडिक्ट, राइट, कन्ट्राडिक्ट जस्तो सुनिन्छ होइन, एउटाले अर्कोलाई काटेको जस्तो सुनिन्छ, तर त्यस्तो होइन। हाम्रो एक्सन पनि इम्पोर्टेन्ट छ, तर एट the same time पवित्र आत्माले हामीलाई सहायता गर्नुहुन्छ त्यो कुराहरूमा, त्यसलाई जित्नको लागि, हाम्रो ईश्वरीय आदतहरू बन्नको लागि। म अन्तिममै आइसकेको छु र म तपाईँहरूलाई यो इन्करेज गर्न चाहन्छु कि हामीभित्र परमेश्वरको आदतहरू बनिएको हामी कतिजना चाहन्छौँ? अफकोर्स हामी चाहन्छौँ, त्यसै कारणले हामी यस ठाउँमा छौँ, होइन? तर त्यो बनिनको लागि के के कुराहरू छन्? पहिलो कुरा चाहिँ हामीले आफैलाई डिनाइ गर्न सिक्नुपर्छ। हाम्रो कार्नल शरीरको इच्छाहरूलाई डिनाइ गर्नलाई हामीले सिक्नुपर्छ। अनि यो डेली गर्ने कुराहरू हो कि आज एक दिन सुनेर एक दिनको डिसिजनले होइन, तर हरेक दिन हामी चुक्छौँ, तर के छ, हामी फेरि उठ्छौँ र हामी हरेक दिन यो डिसाइड गर्छौँ कि हामी चाहिँ शरीरको इच्छाहरूलाई मार्नेछौँ। जति हामी आज सक्छौँ त्यति मार्नेछौँ। परमेश्वरको शक्तिद्वारा भोलि अझै हामी त्योभन्दा बढी त्यसलाई जित्नेछौँ भन्ने कुरा चाहिँ त्यो डिजायर हामीमा भयो भने अनि हामीभित्र ईश्वरीय आदतहरू बन्न सक्छ। र हामीलाई अप्सन छैन कि हामी ईश्वरीय आदतहरूलाई नचुनेर हामी परमेश्वरसँग हुन सक्छौँ भन्ने अप्सनै छैन। किन भन्दा हाम्रो एटर्निटी, हाम्रो अनन्तता के छ, यही कुराले निर्भर गर्छ। हाम्रो बानीहरूले, हाम्रो डेली लाइफमा हामीले जे जे गर्छौँ यही कुराले हाम्रो अनन्ततालाई सेप गर्छ। हामी चर्च आउँदैमा हामी परमेश्वरलाई मनपर्ने हुन सक्दैनौँ। चर्च आउँदैमा हाम्रो स्वर्गमा नागरिकता छापिसक्यो, आजको आजै हामी जान्छौँ भन्ने छैन। तर के छ, हरेक दिनको बानी चाहिँ के हुनु पर्यो, हाम्रो परमेश्वरलाई मनपर्ने हुनु पर्यो। त्यसको लागि येशू ख्रीष्टले गर्नुभए जस्तै प्रार्थनामा, वचन अध्ययनमा, उपवासमा, मानिसहरूको सेवा गर्ने कुरामा चाहिँ हामी प्रत्येकलाई लागिरहन म यो समयमा चाहिँ उत्साह गर्न चाहन्छु। हुन्छ, वचन यति नै।